ओम शान्ति। आज 2082 बैशाख 7 गते आइतबार, तदनुसार 20/4/2025 अव्यक्त बापदादाको महावाक्य रिभाइजमा छ। 18 जनवरी 2005। मुख्य पोइन्टमा छ, सेकेन्डमा देहभानबाट मुक्त भएर, सेकेन्डमा देहभानबाट मुक्त भएर जीवनमुक्त स्थितिको अनुभव गर, जीवनमुक्त स्थितिको अनुभव गर र मास्टर मुक्ति जीवन मुक्तिदाता बन। मास्टर मुक्ति जीवन मुक्तिदाता बन। आज बापदादाले चारैतिरका लक्की र लभली बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा स्नेहमा समाहित भएका छन्। यो परमात्मा स्नेह अलौकिक स्नेह हो। यही स्नेहले नै बच्चाहरूलाई बाबाको बनाएको छ। विशेष 18 जनवरी 2005 को दिन बाबा सबै बच्चाहरूलाई हैन आफ्ना लक्की अनि लभली बच्चाहरूलाई हेरिरहनु भएको थियो र बाबा भन्नुहुन्छ, हरेक बच्चाहरू स्नेहमा समाहित भएका छौ। यो परमात्मा स्नेह अलौकिक स्नेह हो। यही स्नेहले नै बच्चाहरूलाई बाबाको बनाएको छ। स्नेहले नै सहज विजयी बनाएको छ। आज अमृत बेलादेखि चारैतिरका हरेक बच्चाले आफ्नो स्नेहको माला बाबालाई पहिराए, किनकि हरेक बच्चालाई थाहा छ कि यो परमात्मा स्नेहले केबाट के बनाइदिन्छ। स्नेहको अनुभूतिले अनेक परमात्मा खजानाको मालिक बनाउँदछ र सबै परमात्मा खजानाको गोल्डेन चाबी बाबाले सबै बच्चाहरूलाई दिनुभएको छ। थाहा छ नि त्यो गोल्डेन चाबी के हो? त्यो गोल्डेन चाबी हो मेरो बाबा, हैन। जब हामीले दिलबाट मेरो बाबा भन्दछौँ, यो चाबी हो, गोल्डेन चाबी हो। सम्पूर्ण खजाना, सम्पूर्ण शक्तिहरू र सबै प्रकारका अनुभवहरूलाई लिन सक्ने चाबी हो, हैन, मेरो बाबा। मेरो बाबा भन्यौ सारा खजानाको अधिकारी बन्यौ, सर्व प्राप्तिको अधिकारले सम्पन्न बन्यौ, सर्वशक्तिहरूले समर्थ बन्यौ, मास्टर सर्वशक्तिमान आत्माहरू बन्यौ। यस्ता सम्पन्न आत्माहरूको दिलबाट कुन गीत निस्कन्छ? अप्राप्त छैन कुनै वस्तु हामी ब्राह्मणहरूको खजानामा। जब बाबा भन्नुभयो चाबी तिम्रो हातमा छ, जब मेरो बाबा भन्दछौ सबै खजानाको अधिकार मिल्यो, सबै प्राप्तिहरूले सम्पन्न भयो, सबै शक्तिहरूले सम्पन्न भयो, मास्टर सर्वशक्तिमान आत्माहरू बन्यौ। यस्ता सम्पन्न आत्माको दिलबाट कुन गीत निस्किन्छ? अब केही पनि पाउनु छैन, सबै पाइसके, जो चाहिएको थियो त्यो सबै कुरा मलाई मिलिसक्यो भनेर सन्तुष्टताको गीत निस्किन्छ, हैन। आजको दिनलाई स्मृति दिवस भन्छौ। आज सबै बच्चाहरूलाई विशेष आदिदेव ब्रह्मा बाबा धेरै याद आइरहनु भएको छ। ब्रह्मा बाबा तिमी ब्राह्मण बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ, किन? हरेक ब्राह्मण बच्चा करोडौँमा कोही भाग्यवान बच्चा हुन्। आफ्नो भाग्यलाई जान्दछौ नि? बाप दादा हरेक बच्चाको मस्तकमा चम्किरहेको भाग्यको सितारा देखेर हर्षित हुनुहुन्छ।
आजको स्मृति दिवसमा विशेष बाप दादाले बच्चाहरूलाई विश्व सेवाको जिम्मेवारीको ताज अर्पण गर्नुभयो। त्यसैले यो स्मृति दिवस तिमी बच्चाहरूको राज्य तिलकको दिवस हो। विशेष बाबाले हैन आफू अव्यक्त बनेर बच्चाहरूलाई सेवाको जिम्मेवारी दिएको दिन हैन। बाबाले भन्नुभयो कि यो स्मृति दिवस तिमी बच्चाहरूको राज्य तिलकको दिवस हो। बच्चाहरूको विशेष साकार स्वरूपमा will power will गर्ने दिन हो। सन सोच फादर यो उखानलाई साकार बनाउने दिवस हो हैन। जसरी पिताले बच्चालाई चिनाउनु भयो त्यस्तै बच्चाहरूले अब पितालाई चिनाउने सन सोच फादरको यो जो उखान छ यसलाई साकार बनाउने दिवस हो। किनकि ब्रह्मा बाबा आफू सम्पन्न बनेर सबै यज्ञको जिम्मेवारी हाम्रो दादीजीहरूलाई सौंपिएर हैन बाबा भन्नुहुन्छ आज तिमीलाई मैले सबै जिम्मेवारी दिएँ, यो विशेष दिन हो हैन। विशेष 18 जनवरीको दिन सबैले ब्रह्मा बाबालाई दिलबाट याद गरिरहेको हुन्छन्, प्यारले सम्झिरहेका हुन्छन्। बाप दादा बच्चाहरू निमित्त बनेर गरेको निस्वार्थ विश्व सेवालाई देखेर खुसी हुनुहुन्छ। बाप दादा करावनहार भएर करणहार बच्चाहरूको हरेक कदम देखेर खुसी हुनुहुन्छ, किनकि सेवाको सफलताको विशेष आधार नै हो करावनहार बाबाले म करणहार आत्माद्वारा गराइरहनु भएको छ। म आत्मा निमित्त हुँ, किनकि निमित्त भावबाट निमित्त स्थिति स्वतः हुन जान्छ। मेपन जसले देहभानमा ल्याउँछ त्यो स्वतः नै निर्माण भावबाट समाप्त हुन जान्छ। यो ब्राह्मण जीवनमा सबैभन्दा ज्यादा विघ्न रूप बन्छ भने त्यो देहभानको मेपन हो। अब हामी सबै ब्राह्मणहरूलाई धेरैभन्दा धेरै अल्झाउने विघ्नको रूपमा आउने आफ्नै देहको भान हो, मेपन हो। यो मेपन, शरीरको मेपनले हामीलाई बाबा समान बन्न अल्झाइरहेको छ, छेकिरहेको छ। गराउनु हुनेले गराइरहनु भएको छ। म निमित्त गर्ने बनेर गरिरहेको छु। तब सहजै देह अभिमान मुक्त बन्न सकिन्छ र जीवन मुक्तिको मजा अनुभव गर्न सकिन्छ। गराउनेवाला परमात्माले गराइरहनु भएको छ, म केवल निमित्त मात्र हुँ। भगवानले मेरो माध्यमबाट आफ्नो कार्य गराइरहनु भएको छ। मालिक शिव बाबा हुनुभयो, म त एउटा कामदार जस्तो हुँ। आफूलाई निमित्त सम्झ, मैले गरेको हो, मैले गरेको भनेर अभिमान नराख। जब तिमीले आफूलाई निमित्त सम्झिनेछौ तब जीवन मुक्तिको मजा अनुभव गर्न सक्नेछौ। मुक्तिको अनुभव, जीवन मुक्तिको अनुभव, सम्पूर्ण स्वतन्त्र अवस्थाको अनुभव गरेर आनन्द लिन सक्नेछौ। भविष्यमा जीवन मुक्ति त प्राप्त हुनु नै छ, तर अहिले सङ्गम युगमा जीवन मुक्तिको अलौकिक आनन्द झनै अलौकिक छ। जस्तै ब्रह्मा बाबालाई देख्यौ, कर्म गर्दा कर्मको बन्धनबाट न्यारा, जीवनमा हुँदा कमल पुष्प समान न्यारा र प्यारा। यति ठुलो परिवारको जिम्मेवारी, जीवनको जिम्मेवारी, योगी बनाउने जिम्मेवारी, फरिस्ता अनि देवता बनाउने जिम्मेवारी हुँदाहुँदै पनि बेफिक्र बादशाह। अब ब्रह्मा बाबा हैन यति ठुलो परिवारको जिम्मेवार हुनुहुन्थ्यो हैन, जीवनको पनि, आफ्नो जीवनको पनि जिम्मेवार थियो, सबै बच्चाहरूलाई योगी बनाउने जिम्मेवारी थियो, आफू पनि फरिस्ता बन्ने अनि अरू बच्चाहरूलाई पनि बनाउने जिम्मेवारी हैन। सबै यज्ञको सबैभन्दा पहिला, सबैभन्दा धेरै हैन, सम्पूर्ण कुराबाट जिम्मेवार भएर पनि ब्रह्मा बाबालाई कसरी बेफिक्र बादशाह देख्यौ, त्यस्तै शिव बाबा भन्नुहुन्छ तिमीले पनि आफूलाई निमित्त सम्झ अनि निश्चिन्त रहु। यसैलाई नै जीवनमुक्त स्थिति भनिन्छ। त्यसैले भक्ति मार्गमा पनि ब्रह्माको आसन कमल पुष्प देखाउँदछ हैन, ब्रह्माजीलाई कमल फुलमाथि बसेको देखाउँदछ, किनकि कमलको फुल हिलोमा भएर पनि हिलोदेखि न्यारा अलग्गै रहन्छ।
त्यस्तै ब्रह्मा बाबाले प्र्याक्टिकल आफ्नो जीवनमा यही संसारमा रहेर सम्पूर्ण जिम्मेवारी निभाएर पनि आफूलाई अलग गर्न सक्नुभयो, न्यारा रहन सक्नुभयो। कमल आसनधारी देखाउँदछन्। त्यसैले तिमी सबै बच्चाहरूले पनि सङ्गममै जीवन मुक्तिको अनुभव गर्नु नै छ। अब सतयुगमा हामीलाई जो जीवन मुक्ति मिल्दछ त्यसको अनुभव फरक हुन्छ, किनकि त्यहाँ दुःखको आभास नै हुँदैन। तर सङ्गम युगमा हामीलाई सबै कुराको ज्ञान हुन्छ, सृष्टि चक्रको ज्ञान हुन्छ। हामीले कलियुगलाई पनि देखेका छौँ अनि सतयुगलाई पनि देखेका छौँ। यति बेला हामी बीचमा छौँ। सङ्गम युगमा जसले जीवन मुक्तिको अनुभव गर्दछ यो सर्वश्रेष्ठ हुन्छ, सतयुगको भन्दा पनि उच्च हुन्छ। बाप दादाबाट मुक्ति जीवन मुक्तिको वर्षा यस समयमा नै प्राप्त हुन्छ। यस समयमा नै मास्टर मुक्ति जीवन मुक्तिदाता बन्नु छ, बनेका छौ र बन्नु छ। मुक्ति जीवन मुक्तिको मास्टर दाता बन्ने विधि हो सेकेन्डमा देह भान मुक्त बन्नु। अब शिव बाबा भन्नुहुन्छ हैन, तिमीले जीवन मुक्तिको अनुभव गर्नेको विधि के हो त? एक सेकेन्डमा देहको भानबाट मुक्त बन, न्यारा बन। यो अभ्यासको अहिले आवश्यकता छ। शरीरको अभिमानबाट अलग गिने हैन, यो शरीरसँगको जति पनि आकर्षणहरू छन् यसबाट आफूलाई अलग अनुभव गर्ने यो अभ्यास गर। यही अभ्यासको आवश्यकता छ। मनमाथि यस्तो कन्ट्रोलिङ पावर होस्। मन अति सूक्ष्म अति तीव्र गतिले दौड्ने हाम्रो आफ्नै ऊर्जा हो, शक्ति हो, हैन त? मन कति छिटो छिटो दौडिन्छ, कहाँ कहाँ पुग्छ, के के सोचिरहेको हुन्छ। तर शिव बाबा के भन्नुहुन्छ, यो यति तीव्र गतिले दौड्ने मनलाई के गर, कन्ट्रोल गर, हैन। मनमाथि यस्तो कन्ट्रोलिङ पावर हो जस्तै कि स्थूल कर्म इन्द्रियहरू हात छन्, खुट्टा छन्, तिनलाई जब चाहन्छौ जसरी चाहन्छौ त्यसरी नै गर्न सक्छौ। टाइम लाग्छ र? अहिले सोच हात माथि उठाउनु छ, टाइम लाग्छ? लाग्दैन नि। हातलाई हैन माथि उठाउनु छ कि दायाँ बायाँ गर्नु छ कि हातले कुन कार्य गर्नु छ, हामीले मनले तुरुन्त सोच्यौँ, बुद्धिले तुरुन्त निर्णय दियो, तुरुन्त मन बुद्धिको निर्देशनमा हाम्रो हातले काम गर्छ, कर्म इन्द्रियहरूले काम गर्छ, हैन त? आँखा चिम्लिन चाह्यो चिम्लियौँ, खोल्न चाह्यो खोल्यौँ, बोल्न चाह्यो बोल्यौँ, नत्र बोलेनौँ, हो कि होइन? अब हातले कुनै काम गर्नु छ भने गर्यौँ, गर्नु छैन भने गरेनौँ। यसलाई हामीले आफ्नो तरिकाले चलाउन सक्छौँ नि। आफूले भनेअनुसार आफ्ना कर्म इन्द्रियलाई चलाउन सक्छौँ नि। त्यस्तै बाबा भन्नुहुन्छ मनलाई पनि त्यसरी नै चलाऊ, किनकि मन तिम्रो हो नि, हैन? अहिले सोच हात माथि उठाउनु छ, टाइम लाग्छ, गर्न सक्छौ नि। अहिले बाप दादाले भन्नुभयो हात माथि उठाऊ, तुरुन्तै गरिहाल्छौ नि। गर भनेको होइन, गर्न सक्छौ। त्यसै गरी मनमाथि यति कन्ट्रोल होस्, जहाँ एकाग्र गर्न चाहन्छौ त्यहाँ एकाग्र होस्। हुन्छ त? अब यस्तो विचार गर्नु त। शिव बाबाले भन्नुहुन्छ तिमीले आफ्नो मनलाई जुन ठाउँमा जसरी एकाग्र गर्न चाहन्छौ, तिमीलाई जो इच्छा लाग्छ म यो हैन गरौँ, त्यो गरिरहन सक। जसरी हामीले शिव बाबालाई याद गरौँ भनेर मनले भन्यो, अब याद भइरहोस्, हैन त? अब कुनै पुराना नराम्रा कुराहरू छन् भने त्यसलाई बिर्सिनु पर्छ भन्ने समझ छ, अब मनले पुरा छोड्न सकोस्, बिर्सियोस् के, यादै नहोस्। अब कतिपय कुराहरू हामीलाई सम्झिनुपर्छ भन्ने हामीलाई ज्ञान छ, समझ छ, अब सम्झना भइरहोस्। मनलाई जहाँ जति समय जुन तरिकाले प्रयोग गर्न तिम्रो इच्छा हुन्छ त्यसै अनुसार प्रयोग गर्न सक। मनलाई यति धेरै कन्ट्रोलमा राख। छ त? छ। पहिला त कन्ट्रोल के हुनुपर्छ? मन।
जस्तो अब यो खान हुँदैन भनेपछि हुँदैन, बस कन्ट्रोल। सुन्न हुँदैन, हुँदैन, सुन्नुपर्छ सुनिराख, ध्यानले मन लाएर सुन, हैन। हेर्न हुँदैन, अब मन नजाओस्, हैन। हेर्न हुँदैन भन्ने थाहा छ, मन गयो भने त त्यहाँ जबरजस्त भयो नि, गाह्रो हुने भयो, हैन। बोल्न हुँदैन या बोल्नुपर्छ, हैन। हाम्रो बुद्धिले निर्णय गर्छ नि, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, समझ छ नि, त्यो अनुसार कर्म गर्नमा मन कन्ट्रोलमा रहोस्। अब शिव बाबालाई याद गर्छु म यति समय भन्यौँ, त्यति समयसम्म मन परमधाममा अडियोस् या सूक्ष्मवतनमा अडियोस् या मनले आत्मस्मृतिमा रमाइरहोस्, यसरी कन्ट्रोल गर। अब जुन शक्तिको आवश्यकता हुन्छ त्यो शक्तिलाई तुरुन्त हैन याद होस् अनि कार्यमा आओस्। यसरी मन कन्ट्रोल गर्न सक्छौ? बाबा सोध्नुभयो, सकेछौ त? हो, यसको अभ्यास गर, हैन। यहाँ हामीलाई शिव बाबाले ज्ञान भन्दा पनि धेरै अभ्यासमा जोड दिनुहुन्छ, किनकि अभ्यासबाट अनुभव हुन्छ, अनुभव सबभन्दा ठुलो शक्ति हो, हैन। मेरो मन भन्छौ नि, तेरो मन त भन्दैनौ नि। त्यसैले जसरी स्थूल कर्म इन्द्रियहरू कन्ट्रोलमा रहन्छन्, त्यसरी नै मन बुद्धि संस्कार कन्ट्रोलमा हुन्, तब भनिन्छ नम्बर 1 विजयी। अब हामीले जानेको एउटा छ, गर्छौँ अर्को, भित्र भित्र मनमा सङ्घर्ष भइरहन्छ, द्वन्द्व चलिरहन्छ। अब हामीले आफ्नै मनलाई जित्न सकेका छैनौँ। त्यसैले बाबा भन्नुभयो हैन, मन नजितेसम्म अन्य विकारहरूलाई पनि जित्न गाह्रो हुन्छ। मन जित्यो भने संसार जित्यो। मनलाई पुरा कन्ट्रोल गर्न सक्यौ भने तिमी नम्बर 1 विजयी बन्न सक्छौ। यो अभ्यासबाट। साइन्टिस्टहरू त रकेटद्वारा वा आफ्ना साधनहरूद्वारा यही लोकसम्म पुग्दछन्, बढीमा ग्रहसम्म पुग्दछन्, तर तिमी ब्राह्मण आत्माहरू तिनै लोकसम्म पुग्न सक्छौ। हामीहरूको कत्रो ठुलो भाग्य हैन। मन बुद्धिको विमानबाट हामी परमधाम, सूक्ष्मवतन, साकार संसार सबै ब्रह्माण्डलाई घुम्न सक्छौँ। यो अधिकार हामीलाई बाबाले दिनुभयो। तर अब मन कति कन्ट्रोलमा छ त्यो अनुसार विजयी बन्दछ, हैन। सेकेन्डमा सूक्ष्म लोक, निराकारी लोक र स्थूल मधुबनसम्म त पुग्न सक्छौ नि। यदि मनलाई अर्डर गर मधुबनमा पुग्नु छ भने सेकेन्डमा पुग्न सक्छौ? हामीले मधुबन शब्द सुन्ने बित्तिकै तुरुन्त मनलाई लैजान सक्छौ नि। परमधाम भनेपछि मनलाई परमधाम पुर्याउन सक्यौँ कि नै? सक्यौँ नि, हैन। यसरी मनलाई पुर्याउन त सक्छौ। यो तिमीलाई बाबाले अधिकार पनि दिनुभयो, हाम्रो भाग्यमा पनि छ। त्यसैले हामीलाई यो मिल्यो, ज्ञान मिल्यो, समझ मिल्यो। अब बाबा भन्नुहुन्छ जहाँ पुग्न सक्छौ त्यहाँ अडिन सक। अब शिव बाबालाई हामी तुरुन्त सेकेन्डमा सम्झिन सक्छौँ, याद गर्न सक्छौँ। परमधाममा ज्योति स्वरूपमा सेकेन्डमै सम्झिन सक्छौँ। तर मन त्यहाँ के गरोस्? स्थिर रहोस्, अडिरहोस्, बल्ल मन शक्तिशाली बन्छ, हैन। तिनले होइन, तनले होइन, मनले अर्डर गर सूक्ष्म वतन जानु छ, निराकारी वतनमा जानु छ भने तिनै लोकमा चाहने बित्तिकै मनलाई पुर्याउन सक्छौ र छ प्र्याक्टिस। अहिले यो अभ्यासको धेरै आवश्यकता छ। बाप दादाले देख्नुभएको छ, अभ्यास त गर्छौ, तर जब चाहन्छौ, जति समय यो चाहन्छौ एकाग्र होस्, अचल होस्, हलचलमा नहोस्, यसैमाथि अझै अटेन्सन देऊ। शिव बाबा हुनुहुन्छ अभ्यास पनि गरेका छौ, पुग्न पनि पुग्छौ, तर हैन अझ धेरै ध्यान केमा देऊ त? जति समय तिमी अडिन चाहन्छौ त्यति अडिन सक। अब हामीले मन मन भन्यौँ, म हैन 15 मिनटसम्म बाबालाई पुरा निराकारी स्वरूपमा याद गर्छु भन्यौँ, अब 15 मिनट अडिन सक्यौँ त? सकेन। ल 10 मिनट सकिन्छ? 10 मिनट मन अडिन एउटै स्वरूपमा, हैन? ल 5 मिनट, सक्छ? यसरी बाबाले सिकाउनु भयो। तिमीले जति समय म यो अवस्थामा अडिन्छु भनेछौ त्यति अडिन सक। यो अभ्यासबाट एकदम बढी ध्यान देऊ, यसमा अझै अटेन्सन देऊ। जुन गाइन्छ मन जिते जगत जितिन्छ। अहिले कहिलेकाहीँ मनले धोका पनि दिन्छ। त्यसैले बापदादा आजको समर्थ दिवसमा यही सामर्थ्यमा विशेष अटेन्सन दिइरहनु भएको छ। हे स्वराज्य अधिकारी बच्चाहरू, अहिले यो विशेष अभ्यासलाई हिँड्दा डुल्दा चेक गर, किनकि समय अनुसार अहिले अचानकका खेलहरू धेरै देख्नेछौ। यसका लागि एकाग्रताको शक्ति आवश्यक छ। एकाग्रताको शक्तिबाट दृढताको शक्ति पनि सजिलै आउँदछ र दृढताले सफलता स्वतः प्राप्त गराउँछ। त्यसैले विशेष समर्थ दिवसमा यो सामर्थ्यको अभ्यासमा विशेष अटेन्सन राख। त्यसैले भक्ति मार्गमा पनि भन्दछन्, मनले हारे हार, मनले जिते जित। हैन, मनले अठोट गर्यो, मैले यो कार्य गर्नु नै छ, मनले जित्यो, मनले आँट्यो भने त्यो काम जसरी पनि हुन्छ। यदि मनले हामी हरेस खायौँ, निराश भयौँ, हार मान्यौँ, अब म सक्दिनँ, योभन्दा बढी सक्दिनँ भनेर हामीले मनले हार खायौँ भने हार खायो, हो कि होइन? मनले जिते जित, मनले हार्यो हार, हैन? मेरो मन भन्छौ भने मेरो मनको मालिक बनेर शक्तिहरूको लगामद्वारा विजय प्राप्त गर। यो नयाँ वर्षमा यो होमवर्क विशेष अटेन्सन देऊ। यसैलाई नै भनिन्छ योगी त हौ, तर अब प्रयोगी बन। हामीलाई शिक्षा पनि मिल्यो, विधि पनि मिल्यो, मौका पनि मिल्यो, भाग्य पनि मिल्यो, भगवानले दिनुभयो। अब बाबा भन्नुहुन्छ जो मिलेको छ त्यसलाई प्रयोग गर। हामीलाई धेरै ठुलो कुरा मिल्यो हैन, तर अब त्यसलाई जीवनमा प्रयोग गर, अनुभव गर, शक्तिहरूलाई बढाऊ र जीवनमुक्त अवस्थाको अनुभव गर, हैन, जीवनको आनन्द लिय। यदि हामीले आफ्नो जीवनलाई अझै पनि दुःखको रूपमा लिन्छौँ भने त्यो बाँधिएका छौँ। अब तिमी आनन्दको रूपमा जीवनयापन गर, जीवनमुक्तको अवस्थामा रहू। बाँकी आजको दिनको स्नेहको रुहरिहान, स्नेहका गुनासाहरू र समान बन्ने उमङ्ग उत्साह, तिनै प्रकारका रुहरिहान बापदादा समक्ष पुगेका छन्। चारैतिरका बच्चाहरूका स्नेह भरिएका यादहरू, स्नेह भरिएको प्यार बापदादा समक्ष पुग्यो। पत्र पनि पुगे भने रुहरिहान पनि पुग्यो, सन्देश पनि पुगे। बापदादाले बच्चाहरूको स्नेह स्वीकार गर्नुभयो। विशेष 18 जनवरीको दिन थियो। सबै बच्चाहरूले दिलले प्यारले अमृत बेलादेखि नै बाबा दादालाई, ब्रह्मा बाबालाई विशेष गरेर अनि शिव बाबालाई पनि सबैले याद गरे, सबैले प्यार गरे, सबैले सन्देश पठाए, कतिले पत्र पठाए, कतिले मनै मन कुराकानी गरे। यो सबै बाबाले सुन्नुभयो। पुग्यो बाबा भएको ठाउँमा। दिलबाट रिटर्नमा याद प्यार पनि दिनुभयो, दिलको आशीर्वाद पनि दिनुभयो। एक एकको नाम त लिन सकिँदैन नि, धेरै छन्, तर कुना कुनामा, गाउँ गाउँ, सहर सहर सबैतिरका बच्चाहरूको, बन्धनमा परेकाहरूको, विलाप गर्नेहरूको सबैको याद प्यार पुग्यो। अब बापदादा यही भन्नुहुन्छ, स्नेहको रिटर्नमा अब आफूलाई टर्न गर, परिवर्तन गर। अब स्टेजमा आफ्नो सम्पन्न स्वरूप प्रत्यक्ष गर। तिम्रो सम्पन्नताबाट दुःख र अशान्तिको समाप्ति हुनु छ। अब आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई धेरै दुःख देख्न नपरोस्। बाबा भन्नुहुन्छ, तिमी सम्पन्न बन्यौ भने यो संसार परिवर्तन हुन्छ। यो कलियुगी संसारमा मानवलाई धेरै दुःख भोग्नु पर्दैन, हैन? तर तिमी सम्पन्न नबनिन्जेलसम्म सबैले दुःख पाउने भए। बुझ्नुभयो त? बाबा के भन्दै हुनुहुन्छ? यदि तिमी सम्पन्न बनेनौ त सबैलाई दुःख हुने भयो। यदि तिमी सम्पन्न बन्यौ भने उनीहरूको दुःख पनि हट्ने भयो। त्यसैले छिटो गर, यो दुःख अशान्तिबाट मुक्ति दिलाऊ। धेरै भयभीत छन्, के गर्ने के होला, यो अन्धकारमा भट्किरहेका छन्। अब आत्माहरूलाई उज्यालोको बाटो देखाऊ।
सबैलाई प्रकाशको बाटो देखाऊ, उज्यालोको बाटो देखाऊ। शिव बाबालाई चिनाउनको लागि तिमी आफै सम्पन्न बन। भगवान त निराकार हुनुहुन्छ। निराकार शिव बाबालाई चिनाउन तिमी सम्पन्न बन, तिमी सम्पूर्ण बन, सबैलाई उज्यालो बाटो देखाऊ। उमङ्ग आउँछ, रहम आउँछ। अब बेहदलाई हेर, बेहद दृष्टि लगाऊ, हैन, पुरा संसारलाई हेर, विश्वलाई हेर, विश्वभरमा रहेका मनुष्यहरूलाई हेर, उनीहरू कति दुखी छन्, उनीहरूको दुःखलाई हेर र त्यो दुःखबाट छुटाउनको लागि तिमी शक्तिशाली बन। हैन, त्यसैले देवी देवताहरूको पूजा हुने कारण त्यही हो। भगवानले देव आत्माहरूको सहयोग लिएर विश्व परिवर्तनको कार्य गर्नुभएको थियो, जो आज पनि गरिरहनु भएको छ। हैन, जसले आफूलाई दिव्य ऊर्जा, दिव्य शक्तिले भर्यो, उसले सबैलाई दिन सक्छ। त्यसैले बाबा भन्नुहुन्छ, हे देवात्मा हो, छिटो सम्पन्न बन। हैन, बेहदमा दृष्टि लगाऊ, सारा संसारलाई हेर त, मनुष्य आत्मा कति दुखी छन्, कति कन्फ्युजमा छन्, कति लडाइँ झगडा गरिरहेका छन्, उनीहरूलाई शान्तिको प्रकम्पन देऊ। दिनको लागि आफ्नो मन भगवान्सँग अड्याउ। अब मनै अडियो छैन भने उसले कसरी दिन्छ, हैन? अच्छा, होमवर्क त याद रहन्छ नि, नबिर्सिनु, प्राइज दिनेछु। जसले एक महिनामा मनलाई बिल्कुल कन्ट्रोलिङ पावरद्वारा पुरा महिना जहाँ चाह्यो जब चाह्यो त्यहाँ एकाग्र गर्न सक्यो, त्यो चार्टको रिजल्टमा इनाम दिनेछु। अब बाबा भन्नुहुन्छ एक महिना, किनकि अभ्यास गर्नको लागि हामीले समय पनि तोक्नुपर्छ। जसले एक महिनासम्म पुरा आफ्नो मनलाई कन्ट्रोल गर्न सकेको रिजल्ट दिनेछौ, उसलाई इनाम दिनेछु। ठिक छ? कसले इनाम लिन्छौ? पाण्डव। पाण्डव पहिला, बधाई छ पाण्डवहरूलाई। अनि शक्तिहरू A1, Pandav number 1 त शक्तिहरू A1, शक्तिहरू A1 भएनौ भने पाण्डव A1, हैन? अब अलिकति पनि गति तीव्र बनाऊ, आरामवाला होइन, सन्चै चलिरहेछु, म त बाबाकै बच्चा हुँ, यति वर्षदेखि ज्ञानमा चलिरहेछु भनेर नबस। बुझ्नुभयो? कति भयो ज्ञान सुनेको भन्यो भने यति वर्ष भयो। म त चलिरहेको छु, पुरानो हुँ। अझै आफूलाई के भन्छ, म त पुरानो हुँ, धेरै बुझेछु, धेरै गरेछु भनेर सन्च नबस। शक्ति भर देउहरूलाई, हैन, संसारलाई हेर, आफ्नो दिव्य नेत्रले पुरा विश्वलाई हेर, आफ्नो समझले विवेकले पुरै विश्वभरका आत्माहरूलाई हेर, उनीहरूको जीवनको दुःखलाई पनि हटाउनेवाला शक्तिशाली बन। आरामसँग होइन, छिटो छिटो गर भन्नुहुन्छ बाबा। तीव्र गतिबाट नै आत्माहरूको दुःख दर्द समाप्त हुनेछ। रहमको छत्र छाया आत्माहरूमाथि लगाऊ, सबैलाई हैन सुख शान्ति आनन्द शक्ति उनीहरूलाई देऊ, हिम्मत देऊ, सबैलाई मनबाट शुभभावना दिएको दिए गर। त्यसको लागि मन अडिनुपर्छ, आत्मामा अडिनुपर्छ, स्वभावमा अडिनुपर्छ, मन जितेको हुनुपर्छ, तब बल्ल यो कार्य गर्न सकिन्छ। अब यदि हामीले आफ्नै मन कन्ट्रोल गर्न सकेका छैनौँ भने बाबाले जिम्मेवारी दिएको यो कार्य पुरा गर्न सकिँदैन। मन भागिरहनेले दिन सक्दैन। मनलाई सही तरिकाले कन्ट्रोल गर, सब आत्माहरूलाई दिनेवाला बन भन्नुहुन्छ बाबा। अच्छा, डबल विदेशी भाइ बहिनीहरूसँग डबल विदेशी बाप दादा भन्नुहुन्छ, बाप दादा भन्नुहुन्छ डबल विदेशी अर्थात् डबल पुरुषार्थमा अगाडि बढ्नेहरू। जसरी डबल विदेशी टाइटल छ नि, तिम्रो निशानी हो नि, त्यसरी नै डबल विदेशी नम्बर 1 लिनमा पनि डबल गतिले अगाडि बढ्नेहरू राम्रो छ। हरेक ग्रुपमा बाप दादा डबल विदेशीहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि भारतवासीहरू तिमीहरू सबैलाई देखेर खुसी हुन्छन्। बाप दादा पनि विश्व कल्याणकारी टाइटललाई देखेर खुसी हुनुहुन्छ। अहिले डबल विदेशीहरूले के प्लान बनाइरहेका छौ? बाप दादालाई खुसी लाग्यो। अफ्रिका निवासीहरूले तीव्र पुरुषार्थ गरिरहेका छन्, त्यसैले तिमीहरू सबैले पनि आसपासमा जो तिम्रा दाजुभाइ दिदीबहिनीहरू छुटेका छन् उनीहरूलाई सन्देश दिने उमङ्ग उत्साह राख, गुनासो नरहोस्। कसैले पनि हामीले त सुन्दै सुनेनौँ, एकपटक पनि सुनेनौँ, थाहै पाएनौँ, भगवान धरतीमा आउनुभएको छ भनेर एकपटक पनि कसैले भनेन भन्ने गुनासो अन्तमा नरहोस्। सबैलाई सुनाऊ, हैन? सबैको कल्याणको लागि भगवानको कार्यको विषयमा तिमीले सम्झाऊ। वृद्धि भइरहेको छ र भइरहनेछ पनि, तर अब गुनासो पुरा गर्नु छ। यो विशेषता त डबल विदेशीहरूको सुनाइन्छ नै। भोला बाबालाई राजी बनाउने जुन साधन छ, सच्चा दिलमा साहेब राजी, त्यो डबल विदेशीहरूको विशेषता हो। बाबालाई राजी बनाउन धेरै होसियारीले आउँछ। सच्चा दिल बाबालाई कति प्रिय लाग्छ, किनकि बाबालाई भनिन्छ नै सत्य। बाबा सत्य हुनुहुन्छ, बाबालाई सत्य नै मनपर्छ। जो सच्चा दिलको छ ऊ भगवानको प्यारो छ। बाबा विशेष डबल विदेशीहरूलाई भन्नुहुन्छ, उनीहरूको दिल कस्तो हुन्छ त? सच्चा। धेरैजसो डबल विदेशीहरूको स्वभाव हुन्छ, जो उनको दिलमा लाग्यो भने भन्ने, सोध्ने, स्पष्ट रहने। त्यसैले बाबा भन्नुहुन्छ तिमी प्रिय छौ, यस्तो हो भने सफा दिल छ, सच्चा दिल छ। सत्यता नै ब्राह्मण जीवनको महानता हो। त्यसैले डबल विदेशीहरूलाई बाप दादा सदा याद गर्नुहुन्छ। भिन्न भिन्न देशमा आत्माहरूलाई सन्देश दिने निमित्त बन्यौ। हेर त कति देशका आउँदछन्, त्यसबाट यी सबै देशहरूको कल्याण त भयो नि। त्यसैले बाप दादा यहाँ त तिमी निमित्त आएका छौ, तर चारैतिरका डबल विदेशी बच्चाहरूलाई, निमित्त बनेका बच्चाहरूलाई बधाई दिइरहनु भएको छ, अभिनन्दन गरिरहनु भएको छ। उड्दै जाऊ, उडाउँदै जाऊ। बाबा भन्नुहुन्छ आफ्नो पनि उन्नति गर्दै जाऊ र अरूलाई पनि उन्नतिको तर्फ लैजाँदै जाऊ। उड्ती कला सबैको भला हुनु नै छ। सबै रिफ्रेस भइरहेका छौ, रिफ्रेस भयौ सदा अमर रहनेछ कि मधुबनमा नै आधा उडेर जानेछौ, या मधुबनमा नै आधा छोडेर जानेछौ? साथ रहनेछ, सदा रहनेछ, अमर भवको वरदान छ नि। अब जब हामी मधुबन बाबा मिलनमा जान्छौँ, त्यहाँ रिफ्रेस हुन्छौँ, शक्ति भर्छौँ। फेरि बाबा भन्नुहुन्छ यहाँ मधुबनमा आउँदा त तिमी सबै शक्तिशाली हुन्छौ, तर त्यो ऊर्जालाई, त्यो शक्तिलाई आफूसँगै लिएर जाऊ, यहीँ छोडेर नजाऊ। र मधुबनमा तिमीले जो शुद्ध सङ्कल्प गर्छौ बाबाको अगाडि, त्यसलाई सधैँभरि सम्झिराख है, नबिर्स है भन्नुहुन्छ बाबा। हामीले सम्झिन्छौँ त? सम्झिन्छौँ कि बिर्सिन्छौँ? मधुबन भूमिमा रहँदा मनमा कस्ता कस्ता सङ्कल्प थिए, कति शुद्ध सङ्कल्प, कति समर्थ सङ्कल्पहरू थिए, त्यो आफ्नो आफ्नो ठाउँमा आएपछि याद छ? छ कि छैन? यही भन्नुभयो बाबाले, नबिर्स है, लिएर जाऊ है, यहीँ छोडेर नजाऊ। त्यहाँ हुँदाको खुसी, त्यहाँ हुँदाको आनन्द, त्यहाँ हुँदाको अनुभव, हैन, त्यहाँ हुँदाको हल्कापन हुन्छ कि हुँदैन? हैन, त्यसलाई आफ्नो ठाउँमा पनि लिएर जाऊ, त्यहाँ गएर सेवा गर, हैन, सबैलाई रिफ्रेस गराऊ, आफू पनि सधैँ रिफ्रेस रहू भन्नुहुन्छ बाबा। सदा अमर रहनेछ कि मधुबनमा नै आधा छोडेर जानेछौ? साथ रहनेछ, सदा रहनेछ, अमर भवको वरदान छ नि। त्यसैले जुन परिवर्तन गर्यौ त्यो सदा बढिरहनेछ, अमर रहनेछ। अच्छा, बाप दादा खुसी हुनुहुन्छ र तिमी पनि खुसी छौ, अरूलाई पनि खुसी देऊ। बाबा पनि सधैँ खुस रहनुहुन्छ बच्चाहरूलाई देखेर। अब हामीले बाबालाई देखेर सधैँ खुसी रहनु छ। आफू खुसी भयो भने अरूलाई पनि खुसी दिन सकिन्छ। अब आफू नै खुसी नरहनेले अरूलाई खुसी दिन झन् के सक्ला, होइन त? त्यसैले बाबा भन्नुहुन्छ सधैँ खुस रहु, सधैँ मस्त रहु, मनलाई कन्ट्रोल गर। मन कन्ट्रोलमा छ भने खुसी हुनु ठुलो कुरा होइन। जब मन अनकन्ट्रोल हुन्छ, नजाने ठाउँमा पनि दौडी दौडी जान्छ, तब खुसी हराउँछ। यदि हाम्रो मन कन्ट्रोलमा छ, शिव बाबामा जुटेको छ, होइन, कुनै आफ्नो विशेषतामा जुटेको छ, होइन, कुनै न कुनै शक्तिमा मन कन्ट्रोल भएर अडिएको छ भने त खुसी स्वतः हुन्छ।
अच्छा, ज्ञान सरोवर बनेको 10 वर्ष भयो, 2005मा 10 वर्ष पुरा भएको रहेछ। अच्छा, राम्रो छ। ज्ञान सरोवरले एक विशेषता आरम्भ गर्यो। जहिलेदेखि ज्ञान सरोवर सुरु भयो त्यसपछि VIP IP का विशेष विधिपूर्वक प्रोग्रामहरू सुरु भएका छन्। हरेक वर्गका प्रोग्रामहरू एकपछि अर्को चलिरहन्छन् र देखिएको छ ज्ञान सरोवरमा आउने आत्माहरूको स्थूल सेवा र अलौकिक सेवा धेरै राम्रो रुचि साथ गर्छन्। त्यसैले ज्ञान सरोवरवालाहरूलाई बापदादा विशेष बधाई दिनुहुन्छ। सेवाको रिटर्न सबै खुसी भएर जान्छन् र खुसी खुसी साथ साथीहरूलाई साथ लिएर आउँछन्। चारैतिर आवाज फैलाउने निमित्त ज्ञान सरोवर बनेको छ। त्यसैले बधाई छ र सदा बधाई लिइरहनु। हैन, 2005मा ज्ञान सरोवर जो स्थान छ त्यसले धेरै राम्रो सेवा गरेको थियो त्यो स्थानबाट। तर आज 2025 सम्म त हेर्नु कति धेरै सरोवर बनिसके, हैन। शान्तिवन कति विशाल बन्यो, हैन। मनमोहिनी कम्प्लेक्स कति विशाल बन्यो, अहिले कति आनन्द सरोवर बन्यो, उता अर्को सरोवर बन्यो, हेर्नु त कति धेरै बनिसक्यो। बाबाका हजारौँ बच्चाहरूले सेवा लिइरहेका छन्, लाखौँ आत्माहरू वर्षमा, हैन, लाखौँ आत्माहरू मधुबन भूमिमा पुग्छन्, उनीहरू खुसी भएर आउँछन्। थोरै थोरै भए पनि उनीहरूले आफूले सके जति अनुभव गर्छन्। त्यसैले त्यो स्थान बन्नुमा पनि कत्रो ठुलो कल्याण छ। त्यस्तै गरी बाबाको घर जहाँ जहाँ जसरी जसरी निर्माण हुन्छ त्यसले कति धेरै आत्माहरूको सेवा गर्छ, हैन त। र बाबा भन्नुहुन्छ स्थानले पनि धेरै ठुलो सेवा हुन्छ, हैन, यो सेवा बढ्दै जान्छ भन्नुहुन्छ बाबा। अच्छा, अहिले एक सेकेन्डमा मनलाई एकाग्र गर्न सक्छौ? फेरि बाबा कता जानुभयो? मनको एकाग्रतातर्फ। बाबाले भन्नुहुन्छ एक सेकेन्डमा मनलाई एकाग्र गर्न सक्छौ त? भर्खरै गर भन्नुहुन्छ बाबा। सबै एक सेकेन्डमा बिन्दु रूपमा स्थित हौ, हैन। ल ज्योति स्वरूप रूपमा बिन्दु रूपमा अडिय। बाबाले तुरुन्त सभाको बीचमा ड्रिल गराउनु भयो सबैलाई, हैन, ज्योति स्वरूपमा अडिय, एकाग्र रहु भन्नुभयो। अच्छा, यस्तो अभ्यास हिँड्दा डुल्दा गर्दै जाऊ। चारैतिरका स्नेही लवलीन आत्माहरूलाई सदा रहमदिल बनेर हरेक आत्मालाई दुःख अशान्तिबाट मुक्त गर्ने श्रेष्ठ आत्माहरूलाई सदा आफ्नो मन बुद्धि संस्कारलाई कन्ट्रोल सदा आफ्नो मन बुद्धि संस्कारलाई कन्ट्रोलिङ पावरद्वारा कन्ट्रोलमा राख्ने महावीर आत्माहरूलाई सदा सङ्गम युगको जीवनमुक्त स्थितिलाई अनुभव गर्ने बाबा समान आत्माहरूलाई बाप दादाको पदम गुणा याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ सबैलाई ठेगाना दिने, सबैलाई ठेगाना दिने रहमदिल बाबाका सच्चा रहमदिल बाबाका बच्चा रहमदिल बाबा। सबैलाई ठेगाना दिने रहमदिल बाबाका बच्चा रहमदिल बाबा। विस्तारमा छ, रहमदिल बाबाका रहमदिल बच्चाले कसैलाई पनि भिखारीको रूपमा देख्दा उनीहरूलाई रहम आउनेछ कि यो आत्मालाई पनि ठेगाना मिलोस्, यसको पनि कल्याण होस्। उनीहरूको सम्पर्कमा जो पनि आउनेछ उसलाई बाबाको परिचय अवश्य दिइन्छ। जस्तै कोही घरमा आयो भने पहिला उसलाई पानी सोधिन्छ, त्यसो गर्यो भने त्यसै गयो भने नराम्रो मानिन्छ। त्यसै गरी जो पनि सम्पर्कमा आउँछ उसलाई बाबाको परिचयको पानी अवश्य सोध, अर्थात् दाताका बच्चा बनेर केही न केही देऊ ताकि उसलाई पनि ठेगाना मिलोस्। बाबा भन्नुहुन्छ घरमा कोही पाहुना आयो भने पहिला पानी सोध्दछौ, केही खिलाएर पठाउँछौ, यत्तिकै गयो भने तिमीलाई राम्रो लाग्दैन। त्यस्तै गरी बाबा भन्नुहुन्छ तिम्रो अगाडि जो मानिसलाई देखे पनि, तिम्रो अगाडि जो आउँछ उसलाई केही न केही देऊ, बाबाको परिचय देऊ, हैन, तिमी रहमदिल बाबाको रहमदिल बच्चा हौ, सबैलाई दिने काम गर। उसले नमागे पनि देऊ। अब कतिले ज्ञान सुन्न इच्छा गर्दैनन् हैन, हामीले ज्ञान सुनाउन चाहे, बाबाको परिचय दिन चाह्यौँ, उनीहरूले सुन्ने इच्छा गरेनन्, तर हामीले शुभभावना दिन सक्छौँ, उनीहरूलाई मनै मनले शान्ति दिन सक्छौँ, प्रेमको प्रकम्पन दिन सक्छौँ हैन, उनीहरूलाई केही न केही मनदेखि त दिन सक्छौँ नि हैन। त्यसैले बाबा भन्नुहुन्छ उसलाई हिम्मत देऊ, शक्ति देऊ, शान्ति देऊ, शुभभावना देऊ, आशीर्वाद देऊ, यत्तिकै खाली कोही पनि नजाओस् र उसले यो अनुभव गरोस् कि यो फलानुको अगाडि गएपछि म एकदम आनन्द हुन्छ, शान्ति हुन्छ, मलाई भरिएको अनुभव हुन्छ, छुट्टै अनुभव हुन्छ भनेर उसले पनि अलौकिकताको अनुभव गरोस्। किनकि तिमी दाताको बच्चा हौ, दिँदै जाऊ दिँदै जाऊ भन्नुहुन्छ शिव बाबा। दिन नछोडा, तिम्रो काम नै के हो? दिने। शिव बाबासँग लिने, बाँकी संसारका सबै मनुष्य आत्माहरूलाई दिने, आफ्नो कार्य नछोडा, सबलाई देऊ। स्लोगनमा छ। यथार्थ वैराग्य वृत्तिको सहज अर्थ हो। यथार्थ वैराग्य वृत्तिको सहज अर्थ हो जति न्यारा त्यति प्यारा। मुख्य पोइन्टमा थियो सेकेन्डमा देहभानबाट मुक्त भएर जीवनमुक्त स्थितिको अनुभव गर र मास्टर मुक्ति जीवन मुक्तिदाता बन। शिव बाबा भन्नुहुन्छ सङ्गम युगमा जीवन मुक्ति अवस्थाको अनुभव गर, यो धेरै मिठो हुन्छ। सतयुगमा हामीलाई जीवन मुक्ति हुन्छ, तर सतयुगको जीवन मुक्ति र सङ्गम युगको जीवन मुक्तिमा धेरै फरक छ। यहाँ हामीलाई सबै समझ छ र यहाँको अनुभव सबैभन्दा श्रेष्ठ हुन्छ। वर्तमानमा मुक्तिको अनुभव गर्दै गर्दै तिमीले संस्कार बनाऊ, आदत बनाऊ। त्यसको लागि देहभानबाट मुक्त बन। आज बाबाले विशेष भन्नुभयो आफ्नो मनलाई पुरा पुरा कन्ट्रोलमा राख्न सक्ने बना। मनमाथि मनलाई जित, मनलाई जहाँ चाहियो, जति समय चाहियो, जुन स्वरूपमा चाहियो त्यहाँ अड्याउन सक्ने बन। त्यसको लागि अभ्यासमा ध्यान देऊ। यो अभ्यासबाट मात्र हुन्छ, सुनेर मात्र हुँदैन। पहिला सुन्नु छ, दोस्रो बुझ्नु छ, तेस्रो अभ्यास गर्नु छ, अनि मात्र हामी अनुभव गर्न सक्छौँ। सुन्यौँ तर बिर्स्यौँ भने अभ्यास गर्न सकिँदैन। पहिला सुन्नु अनि बुझ्नु अनि अभ्यास गर्नु छ। यो अभ्यासलाई बढाऊ। अच्छा, आज विशेष हैन हाम्रो अति आदरणीय श्रद्धेय दादी रतन मोहिनीजीको 13औं स्मृति 13औं पुण्यतिथि हो। आज हैन हाम्रो अव्यक्त अवस्थालाई प्राप्त गर्नुभएको हामी ब्राह्मण परिवारको सबैको प्यारो शिव बाबाको अति मिठो हैन नुरे रतन दादी रतन मोहिनीजी आफ्नो शरीर छोडेर वतनवासी बन्नुभएको नै 13 दिन आज भइसक्यो। हिन्दू संस्कृति अनुसार हैन 13औं दिनलाई विशेष मान्दछ नि, र हाम्रो ब्राह्मण परिवारमा पनि 13औं दिन विशेष हुन्छ। आत्मालाई हैन अब हामी सबैबाट छुट्टी दिने दिन हुन्छ, सामान्य आत्माहरूलाई पनि छुट्टी दिने दिन हुन्छ भने उहाँ त विशेष अव्यक्त बन्नुभएको, सम्पूर्णतालाई प्राप्त गर्नुभएको दादीजी, उहाँलाई हामीले आज दिलबाट हार्दिक श्रद्धा सुमन व्यक्त गर्दछौँ। साथै उहाँबाट हामीले प्रेरणा लिन्छौँ, शक्ति लिन्छौँ। वतनमा बापदादा सँगसँगै दादीजीलाई पनि हामीले हैन भेट्नेछौँ र उहाँबाट, उहाँको जीवनबाट हामीले प्रेरणा लिएर आफूलाई पनि अगाडि बढाउनेको शुद्ध अनि दृढ सङ्कल्पको साथ शिव बाबालाई भोग लगाउँदछौँ। दादीजी हामी सबैको एक अलौकिक माँ हुनुहुन्थ्यो। सबै दादीजीहरूले हैन यज्ञलाई अगाडि बढाउनमा, शिव बाबाको कार्यमा हामी ब्राह्मण परिवारलाई हैन प्रेरणा दिनमा सबै दादीजीहरू अगाडि हुनुहुन्थ्यो र हाम्रो एउटा अलौकिक माँको रूपमा उहाँले आफ्नो कर्तव्य पुरा गरेर शिव बाबासँग सम्पूर्ण शक्ति भरेर अव्यक्त अवस्था प्राप्त गरिसक्नु भएको छ। अब यज्ञको जिम्मेवारी दिदीहरूको माथि आएको छ। हुन त सूक्ष्म रूपमा सबै दादीजीहरू साथ हुनुहुन्छ। जसरी ब्रह्मा बाबा अव्यक्त भए पनि हाम्रो साथ हुनुहुन्छ, त्यस्तै दादीजीहरू अव्यक्त भएर पनि उहाँले हैन हामीहरूको साथ कहिले नै छोड्नुहुन्न। सूक्ष्म रूपमा हामीले सम्झिने बित्तिकै उहाँबाट हामीले शक्ति लिन सक्छौँ। यो हाम्रो सूक्ष्म यात्रा हो नि, यसलाई अभ्यासबाट हामीले अनुभव गर्न सक्छौँ। र दादीजीहरू सधैँ हाम्रो साथमै रहनुहुनेछ। यज्ञको हैन विस्तारमा, यज्ञको हैन यज्ञ विस्तारको साथसाथै हामीलाई सम्पन्न बनाउनमा पनि उहाँहरूको भूमिका अझ तीव्र हुनेछ। त्यसैले हामी वतनमा दादीजीहरूलाई याद गर्छौँ र उहाँलाई दिलले हैन आज विशेष श्रद्धासुमन व्यक्त गर्दछौँ र आफूलाई पनि अव्यक्त बनाउनमा प्रेरणा लिनेछौँ र शिव बाबालाई पनि याद गर्छौँ र सबैको तर्फबाट दादीजीलाई धेरै धेरै याद, प्यार अनि श्रद्धा। अच्छा, ओम शान्ति।